बाबु।
ए अँ।
हातमा मोबाइल रहेछ, पढेछ, जहाँको पनि जे पनि अब खबर त्यसले पाइरहन्छ के अरे।
अँ, त्यही त नि, त्यही त नि।
त्यसो हुँदाखेरि मामा, सानो मामा, यामा मामा आउनु आएको छ अरे भनेको थिएँ।
अँ। ए अँ।
दुधै दुला दुलै आएछन् अरे आमा, मैले सुनेको थिएँ अस्ति नै थाहा पाएँ कि बाबु।
ए, यहाँ नि आउँछन् नै ला थियो।
अनि यहाँ अनि त्यहाँ यहाँ आयो भनेर थाहा पाएँ अस्ति हो कि कहिले थाहा पाएँ।
ए।
अनि हिजो ठुलो दिदीसित बेलुका फोनमा बोलेँ।
अँ।
अनि दिदीहरूलाई नभेटिकन त म त जाने छैन, सब दिदीहरूलाई भेटेर जाने भन्यो अरे भाइले।
अँ।
भाइ आएछ पनि त्योभन्दा पनि मलाई रुने मन आइगयो लागिगयो के हर्खले बाबु।
अँ। अँ, खुसीले।
हर्खका आँसु आउँछन् के बाबु।
हो, एकदम।
कि बिरहका कि हर्खाका हो नि त।
हो।
अनि दिदीहरूलाई भेटेर जाने भनेको छ अरे, भेट्न आउँछ भाइ आउँछ आमा पिर नमान्नु भनेको थिएँ हिजो बेलुका।
ए अँ। त्यही त, त्यही भएर यसो बोलाएर जान्छु भनेर पानी फेरेर पऱ्यो भने फेरि दुःख हुन्छ, बाटो अप्ठ्यारो, बर्खाको बाटो भनेर अनि उछिट्टिएर आएको होला।
त्यसो आज यहाँ बस्नु भ्याइन र बाबु।
आज बस्न भ्याउँदिनँ दिदी, अब म गएर फेरि चर्काङ छ, छोरो उहाँ छ।
हेर त परारका परार होइन तिमी गएको।
पोहोरै हो नि, दसैँ महिना आएँ अहिले।
पोहोर गयो अहिले।
पोहोर जेठा यहाँबाट, तर उहाँ बर्घाट गइयो के अरे। अनि भदौमा म उहाँ गएको।
त्यही त नि साइली दिदीसित फोनमा बोलेँ। अनि दिदी त टाढा हुनुभयो क्यारम भनेर अनि भाइले हामी सबैलाई बोलाएर त्यो गैरबारीका छोरीहरूलाई पनि बोलाएछौ के, सेन्दाईका छोरीलाई के हो नि त।
अँ। अँ।
सबैलाई बोलाएर अनि त्यहाँबाट हामी पनि गइयो। सम्झना पनि गयो के।
अँ, सम्झना सबै आएर रमाइलो।
सम्झना दिदी गङ्गा सबै ती जहाँ गएर अनि त्यहाँबाट बसियो, रमाइलो गरियो।
अँ।
दिदी त टाढा हुनुभयो र ल्याउन पाइएन भनेर भाइले भन्यो। हामी सबै गएर बसेर रमाइलो गरेर आएको आमा भनी साइली दिदीले के भवानीपुरबाट सबैलाई बोलाएछौ।
अँ। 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 ल ल, अब राम्ररी बस्नु, यताउता पिर नमान्नु। अब फेरि पनि फोन गर्छु मैले गएपछि।
फोन त गर्छौ नि, अब त्यो म सरस्वतीलाई फोन गरेपछि थाहा पाइहाल्छु के अरे।
अँ। अँ, त्यहाँ गरेर भए नि सन्चो बिसन्चो सोधिरहेको हुन्छु के अरे।
मैले त बडो सुन्दिनँ के अरे बाबु, फोन गरे पनि फोन त ल्याइ।